गायक शुभम पोखरेलको एउटा स्ट्याटसले यति बेला फेसबुकमा हल्लीचल्ली मचिएको छ। उनले लेखेका छन्, केही सङ्गीतकर्मी, सञ्चारकर्मी अनि गीत सङ्गीत सुन्ने र हेक्का राख्ने व्यक्तिहरूलाई 2076 सालको उत्कृष्ट 5 गीत सङ्गीत पपुलारिटीका आधारमा सबै विधाका नेपाली गीतहरू तपाईँको नजरमा कुन हुन् होलान् भनेर सोधिएका थिए। मुस्किलले दुई तीनवटासम्म सबैले भन्ने कोसिस गर्नुभयो। अनि वर्षभरि करोड क्लब, ट्रेन्डिङ र भाइरल भनिएका गीतहरू के हुन् त भनेर सोधिएको थियो। सबैको उत्तर लगभग उस्तै, खै त्यो सबै त थाहा भएन। निचोड बात करते हो यार, ट्रेन्डिङ भाइरल और करोड का माँ कसम, मलाई पनि साँच्चै थाहा छैन खासमा कुन गीत कुन चाहिँ पो गीत हो रे। उनको यो स्ट्याटसमा धेरै उनका शुभचिन्तक तथा साङ्गीतिक क्षेत्रका व्यक्तिहरूले कमेन्ट गरेका छन् र कमेन्टहरू यस्ता छन्। पवन आचार्यले लेख्नु भएको छ, यहाँ सबै कानमा छामी करोडको पछाडि दौडिने बुढा, हल्लै हल्लाको देश हो यो। र प्रवीण श्रेष्ठ एडिटर हुनुहुन्छ मोक्षको, उहाँ लेख्नुहुन्छ, कुन दिन मैले गीत गाएर तिमीलाई जित्न बेर छैन मुला, हाहा भन्ने रियाक्ट पनि दिनुभएको छ। यस्तो पो देश हो त यो। शशाङ्क कँडेल अर्का सिङ्गर हुनुहुन्छ, उहाँले गजबको कुरा दाजु भनेर लेख्नु भएको छ। उदेश श्रेष्ठ उहाँले हा सही कुरा मेरो दाई, यहाँ कलाभन्दा पैसाको झोल बिक्छ। र सन्तोष लामाले के लेख्नु भएको छ भने, जे बात दाई कसम करोड सलाम ठोक्न मन लाग्यो। गीत सङ्गीतको अस्तित्व भनेकै ट्रेन्डिङ र करोडमा छ जस्तो गर्ने सोल्टा सोल्टीले बिजोकै बनाइसक्यो दाई। You raised such an important issue, कसम मध्यरातमा हड्डी हाँस्यो शुभम पोखरेल दाई लेख्नु भएको छ। राज श्रेष्ठ एक सञ्चारकर्मी हुनुहुन्छ, उहाँले चाहिँ अहिलेको रियालिटी यही हो, ट्रेन्डिङको गफ दियो, भाइरलको गफ गर्यो, लास्टमा त्यो कुन गीत थियो याद नै हुँदैन, नाक फुलाएर बस्ने बहाना हो यो लेख्नुभएको छ। त्यस्तै शिव परियारका गायकले के लेख्नुभएको छ भने, दाइ यो काण्ड सबै गुगल बुस्टको हो। र कमलमान सिंहले लेख्नुभएको स्ट्याटस पनि मैले राखेँ र त्यो चाहिँ म पनि सोच्ने गर्छु यही कुरा, अचम्म अति दुःख लाग्छ, सही दियो जानुले मैले त्यस्तो लेख्नुभएको छ। सन्ध्या जोशी जो नेपाल आइडलबाट आउनुभएको छ, सिङ्गर, राम्रो सिङ्गर गायिका हुनुहुन्छ, वान अन पोइन्ट दा मजा आयो लेख्नु भएको छ। भूपेन्द्र खड्काले शुभम पोखरेल शुभम बुढा गीत त मनमा भाइरल हुनुपर्छ, ट्रेन्डिङमा त पैसा चढ्ने हो नि, ट्रेन्डिङमा त पैसा चढ्ने हो नि भनेर उहाँले लेख्नुभएको छ। सञ्जीव पुरासिंहले सही कुरो दाजु एकदम सहमत 100% लेख्नुभएको छ। र अर्जुन पोखरेलले के लेख्नुभएको छ भने, गीतको प्रचार प्रसार गर्नु आफैमा नराम्रो काम होइन, संसारका ठुला ठुला अत्यावश्यक कुराहरूको प्रचार हुन्छ। एड प्रमोसन पेजलाई नकारात्मक कसैले ठान्नु राम्रो हो भन्ने लाग्दैन। सबै त होइन, कति चलेका सर्जक यस्तो पनि देख्छु, आफूले पनि भयभरका प्रमोसन गर्ने, तर आफू ट्रेन्डिङमा नआउँदा र आफ्ना गीतले करोडभन्दा माथि दर्शक नपाउँदा जो ट्रेन्डिङमा आए र करोड दर्शकका साथ पाए उनीहरूलाई नराम्रो भन्ने चलन यहाँ छ। एसएलसी एसईमा 80% माथि ल्याएर पास हुने विद्यार्थीलाई कलेजमा फेल हुन नि सक्छ। कलेजमा के होला भनेर एसईमा 80% ल्याएर खुसी मनाउनु गलत हो? कदापि होइन। त्यस्तै हो, गीत रिलिजको सुरुवातमा ट्रेन्डिङमा आउनु पनि, त्यसैले ट्रेन्डिङको खुसीलाई म नराम्रो भन्दिनँ। लोकप्रिय हुन्छ हुँदैन त्यो पछिको कुरा हो, तर करोडौँ करोडौँ दर्शकको माया किनेर पाइँदैन। हामीले नै यो भ्रम हटाउने। कान्तिपुर जस्तो पत्रिकाले प्रचार प्रसार गर्दा 1 किलो सुन दिन्छ, के 1 किलो सुन पाइन्छ भनेर पत्रिका अग्रपन्थीमा आएको हो त? यो वर्ष 1 करोडदेखि 4 करोडभन्दा बढी दर्शकले पाएका 7 भन्दा बढी गीत चलचित्रकै छ। लोक र लोकपप पनि गर्दा हिट गीतहरू धेरै नै छन्, तर यो कुरा पनि सहर्ष स्वीकार्छु कि ट्रेन्डिङ र करोड दर्शक नपाएका गीत पनि लोकप्रिय हुन्छन् र ट्रेन्डिङ र करोड दर्शक भएका गीत पनि लोकप्रिय नहुन सक्छन्। पनि आफ्ना किसिमका दर्शक श्रोता हुनुहुन्छ। हाम्रो नजरभन्दा बाहिर पनि हिट हुने धेरै गीतहरू छन्। म शुभम दाईको सङ्गीत कर्मलाई धेरै उत्तिकै सम्मान गर्छु।
उहाँले यस्तो लेख्नुभएको छ। प्रणव जोशीले के लेख्नु भएको छ भने trending YouTube means only trending on YouTube, it's just number. So are the different number from Facebook and Instagram which don't mean trending in reality. Okay, Bhim Limbu, मलाई पनि थाहा छैन दाई। डिजराज पौडेलले करोड क्लबलाई रोड क्लब भन्नु पर्ला। हजुर, यस्तै कमेन्टहरू आएका छन्।